वर्षौंको मेहनतबाट बनाएको घर तर आज आफ्नै हातले भत्काइरहेका थिए उनीहरू। कोही सामान ओसारिरहेका थिए। बस्तीमा त्रासको माहौल थियो। आइतबार अपराह्न 3 बजेतिर हामी कपनको यो टोलमा पुग्दा भेटिनुभयो बिनु दर्जी। श्रीमान गुमाएको 6 महिनामै उहाँले आश्रय समेत गुमाउनुभयो, जहाँ उहाँ भित्रिनु भएको थियो। गर्भवती बुहारी लिएर कहाँ जाने ठेगान छैन।
यस्तो दुःख गरेर धोबी खोलाको बालुवा झिकेर हामीले घर बनाएको थियौँ, एउटा एउटा इँटा जोडेर दुनियाँ हाम्रो मेहनत पसिना सबै यही बस्तीमा भिजायौँ। दिँदैन थियो भने हामीलाई उति नै खेर उठाइदिएको भएदेखि हामी सम्बन्धित ठाउँमा जान्थ्यौँ होला, गर्थ्यौँ होला, जोड्थ्यौँ होला। हामीलाई यस्तो दुःख छ भनेर दिन्छ होला भनेर हामीले भएको जति पसिना रगत पसिना सबै हामीले यहाँ भिजाएपछि अहिले सरकारले यसो गर्नु पाउँछ। बालेन सरकार आयो भने त हामीलाई माथिल्लो तहमै पुर्याउँछ, हामीले दुःख कष्ट सबै कास्टी काट्छौँ भन्ने हामीले सोचेका थियौँ। तर बालेन सरकार आएपछि हाम्रो चिल्ली र बिल्ली बनाइदियो। यही दशैंमा मेरो श्रीमान बित्नुभयो, म विधुवा आइमी हो। मेरो बुहारी अर्को महिना सुत्केरी हुनेछ, मैले रोडमा लगेर सुत्केरी गराउने कि कहाँ लगेर सुत्केरी गराउने? यो सरकारले बुझ्छ कि कसले बुझ्छ? अब हाम्रो यो मेहनत कसले दिन्छ हामीलाई? हामीलाई दिने मान्छे को छ यहाँ? यो सरकारले त गर्दैन गर्दैन, यत्रो जनतालाई कहाँ लगेर गर्छ? गर्दैन। अहिले हामीलाई भोक लागेको छ, बिहा हिजो अस्तिदेखि खाना खानु पाएको छैन।
हामी बस्तीमा पुग्ने बित्तिकै तत्कालीन कपन गाविसले दिएको पत्र बोकेर आइपुग्नुभयो सञ्चमाया राई। गाविसले 2056 सालमा दिएको पत्रमा बसोबास प्रमाणित गरिएको थियो।
हामी 16 गतेदेखिको सूचना भएको, 16 गतेदेखिको हामी त्यहाँदेखि न निन्द्रा न भोक, हाम्रो भाँडाकुँडा कहाँ छ, यहाँ हामी बसिरहेको छौँ, त्यस्तो भइरहेको छ। यस्तो दुःखहरू नदिनुहोस् सरकार, हाम्रो यस्तो दुःख यो आँखाको आँसुले हजुरलाई जसरी हाम्रो आँसु बगेको छ त्यसरी नै हजुरलाई पनि यो आँसुले बगाउनेछ सरकार।
यो घर भत्किएको छ। यो घर सरकारले भत्काएको होइन, सरकारले भत्काउनु अगावै आफै यो घर भत्काउनु भएको छ। 2056 सालमा तत्कालीन गाविसले दिएको एउटा पत्र छ। यो पत्र सबै घरधनीहरूले राखेर बस्नु भएको छ। उहाँहरूको प्रश्न छ, यो जमिन सरकारको हो अनि हामी जनता कसको?
बसोबास गरिदिएर चाहिँ नि हामीलाई यो ठाउँमा लगेर राखिदिएको भएदेखि चाहिँ नि यो चाहिँ बर्खाको बेलामा होइन, बर्खाको बेलामा चाहिँ किनभने चिल्ली र बिल्ली बनाइदियो क्या सरकारले चाहिँ, त्यो चाहिँ उनीहरूले नि गलतै गरिदियो। अब यिनै जनताले भोट हालेर तिनीहरूलाई स्थानमा पुर्याउनु अनि यिनै जनताले आँतमा रहनु त त्यो ठिक होइन नि त, गलत हो नि त।
सरकारले घर खाली गर्न सूचना त जारी गर्यो, तर कोठा पाउन मुस्किल छ। पहिला कोठा दिन्छु भन्नेहरू सुकुम्बासी बस्तीबाट भनेपछि हच्कने गरेको उनीहरूको दुखेसो छ। उनीहरूलाई भएछ भोलि सरकारले व्यवस्थापन गरेको स्थानमा हामीलाई त्यहाँको समाजले नस्वीकार्ने पो हो कि?
बस्तीमा तपाईँले ठुलो घर देख्नुहुन्छ होइन, तर सबै लगानी यहीँ डुबेको छ होइन, कोहीसँग पैसा छैन। अब यही उद्योग गर्दै अब हामीले जस्ता बेच्दै भयो नि अलिकति भाडा भए पनि तिर्न मिल्छ भनेर उयो गर्दैछौँ, भत्काउँदैछौँ होइन, सबै सामान सेभ गर्दैछौँ होइन। अब सबैले यो घर ठुलो मात्रै देख्छ होइन, तर यो स्ट्रगल देखेन क्या। 33 वर्ष 50 सालमा बसेको बस्ती हो होइन। म आउँदा यहाँ 4 वर्षको थिएँ, यही खोलाको पानी खाइयो, धोबी खोलाको पानी खाइयो, धोबी खोलामा पौडी खेल्न सिकियो होइन। यहाँ प्लास्टिक ओढेर बसेको थियौँ होइन। त्यो स्टेजदेखि हामी अहिले यो 33 वर्षमा यो स्टेजमा आएको छौँ होइन। सरकारले फेरि यही स्टेजमा बनाइदियो, प्लास्टिक ओढेर बस्ने स्टेजमा बनाइदियो क्या। अब पुरानो सरकारले पनि अब आश्वासन दिएर यो यतिको बनेको हो नि त। सबै सरकारले अब तपाईँहरूलाई बस्नु त्यो गर्छु भनेर आश्वासन दिएको हो नि त। अब बालेन सरकारले हटाउँदैछ होइन। अब बालेनले दिएको ठाउँमा नि, अब आश्रय दिएको ठाउँमा पनि त्यहाँको छरछिमेकहरूले सुकुम्बासी भनेर के अपनाउला त? यहाँबाट त यसरी भाग्नु परिरहेछ होइन, हट्नु परिरहेछ।
कोठा भाडा दिएकै छैन सुकुम्बासी भनेर।
अब यो भनेको त हाम्रो इमोसनसँग छ क्या। बच्चादेखि बसेको ठाउँ, आफ्नै गाउँ यसरी बसेको ठाउँ हो क्या। हामी साथीभाइहरू सानो सानो थियौँ होइन, 4 वर्षदेखि बसेको होइन। त्यो इमोसन, समाजको इमोसनदेखि लिएर होइन, मर्दा पढ्दा एउटा थियो होइन, सबै गयो क्या।
अहिले गएर कोठा बोकेर आयो होइन, अनि ओके भन्छन् 5000मा ल भन्यो। अनि कहाँबाट आएको सुकुम्बासी भनेपछि नल्याउनु ल तपाईँहरूको सामान सुकुम्बासीलाई भाडा दिँदैन भनेर भाडा कसैलाई पनि दिँदैन। जति सक्दो सबैले यसो खोजेर टहरा बनाएर बसिरहेको छन्। भाडा हामीलाई कसैले पनि भाडामा कसैले दिँदैन। यो सामान हेर्नु यहाँनिर राखिरहेको छ, घरहरू भत्केको छ, यहाँ आउँछन् मान्छेहरूले अब चोर्ने, सुरक्षा छैन हाम्रो। अब अस्ति भत्काउँछ भनेर अब हामीले सामान आफ्नो त जोगायौँ होइन, अहिले बस्नुको लागि कसैलाई छैन। जाने सक्ने गए, नसक्नेहरू त हामी यहीँ छौँ नि त।
यहीँ छ मेरो सामान।
लापरवाही चाहिँ सामान चाहिँ यहीँ सुतेको हामी त्यहीँ सुतेको, बिहान पुलिसले उठाउँछ अनि सँगै जाने भनेर बसिरहेको हामी।
बिहान आउँछु भन्छ, बेलुका आउँछु भन्छ, आउँदैन। डर त्रासमा देखेको छ। ठुल्ठुला जति छन् मान्छेहरू।
आफैले बनाएको आफ्नै घर भत्काउनुको पीडा त असीमित छ। बस्तीका सबैको गुनासो छ, हामी हट्न तयार थियौँ तर सरकारले पर्याप्त समय दिएन। हामीलाई विस्थापन होइन, व्यवस्थापन गर्नु पर्यो।
यो जग्गा भत्काउनु भनेको, यो जग्गा खाली गर्नु भनेको स्वागत योग्य कुरै हो, यसमा हाम्रो समर्थन छ। तर हाम्रो विमति कहाँ छ? जनता पनि राज्यकै हो, जग्गा पनि राज्यकै हो। यसको पहिला व्यवस्थापन गरेर बल्ल यो जग्गा खाली गराएको भए यो चाहिँ रेनिङ सिजनमा यो गरिब जनताहरूलाई चाहिँ अलिक मार्का पर्दैन थियो।
कपनको पाथिबारा टोलमा 156वटा घर छन्, जहाँ विभिन्न जिल्लाबाट आएकाहरू बसोबास गर्दै आएका थिए। घर केवल ढुङ्गा, माटो र इँटाको सम्मिश्रण मात्र होइन, घरसँग भावना जोडिएको हुन्छ अनि जीवन जोडिएको हुन्छ। वर्षौँदेखिको परिश्रम पनि यही घरसँग जोडिएको हुन्छ। सरकारले आफ्नो सरकारी र सार्वजनिक जग्गा खाली गर्दै गर्दा, सार्वजनिक जग्गा उठाउँदै गर्दा, सार्वजनिक घरमा बनेका संरचनाहरू भत्काउँदै गर्दा मानवीय संवेदना पनि बुझ्न जरुरी छ।